तपाईँहरूलाई थाहा छ, मिडियाले, मेन स्ट्रिम मिडिया अखबारहरूले आज हेडलाइन नै लेखेका छन्, लामिछाने सहित भने अरू लामिछाने होइन नि, फेरि रवि लामिछाने सहित 65 प्रतिवादी र 1.5 अर्ब माग दाबी गर्न प्रहरीको राय। प्रहरीले मुद्दा अब सरकारी वकिलको कार्यालयमा बुझाउँछ, त्यहाँ अभियोजन गर्छ र उसले अब मुद्दा दर्ता गर्छ। त्यसकारण 65 जना सहित 1.5 अर्ब रुपियाँको माग दाबी गरेको लामिछानेको विषयमा ढुक्कसँग अनुसन्धान गर्न दिनुहोस्, मुद्दा पेस हुन दिनुहोस्, उहाँलाई अनुसन्धान हुन्छ, छानबिन हुन्छ।
होइन, कसले दिएन अनुसन्धान हुन?
यदि चाहे पार्टी जुनसुकै होस् उनलाई सपोर्ट गर्न जानुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि अब प्रचण्डकै हाराहारीमै स्थान दिएको हो। अब सुन्नु, यो लक्की बिष्ट भनेको को रहेछ? यो भनेको भारतको रको मामुली जासुस हो। यो कुनै समय मोदीको होइन, मोदीको सेक्युरिटी टिममा बसेर काम गरेको थियो।
तपाईँले मामुली जासुसी मान्नुहुन्छ? मोदीको
यो मान्छेले जमिम शाहको नाम नलिकन त्यतिखेर जमिम शाह भन्ने मिडिया व्यवसायीलाई हत्या गर्न, सञ्चार उद्यमीलाई हत्या गर्नको निम्ति काठमाडौँ आएर खुफिया एजेन्सीसँग साँठगाँठ गरेर काम गरेको भन्ने बयान दिएको छ। पहिला भन्छु, त्यो शालिग्राम पुडासैनी जो आत्महत्या गरेर गएका थिए, रवि तिमीले धेरै पैसा उठाएका छौ, तिमीले यो गरेका छौ, ऊ गरेका छौ भन्ने कुरो कतै साँचो त होइन जस्तो लाग्छ। 16 रवि लामिछाने र निकिता पौडेल नेपाल ब्याङ्क लिमिटेड 4 करोड 13 लाख। 17 निकिता पौडेल हिमालयन ब्याङ्क 1,60,000 गरेर 28 करोड 91 लाख। साला खाला अहिले सुनेको हल्ला त्यस्तै छ, उनीमाथि पनि पक्राउ गरेर अनुसन्धान, मैले त्यस्तै हल्ला सुनि, उनीमाथि निकिता पौडेल पनि पक्राउ पर्ने खतरा छ, सम्भावना छ र उनीमाथि पनि अनुसन्धान हुँदैछ भनेर।
पक्राउ पर्छ अनुसन्धान हुन्छ।
एक
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
म ठिक छु भाइ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलको खातामा अकुत सम्पत्ति आयो भन्ने हल्ला चलिरहेछ, तर उनीले आफ्नै घरको चाहिँ किस्ता तिर्दैछन् रे भन्ने हल्ला चल्दैछ, के हो दाजु?
अब यसमा दुइटै पक्षको कुरा आएको छ। एकातिर राज्यतर्फबाट प्रहरी अनुसन्धानबाट CIB central investigation bureau of पुलिसको इन्भेस्टिगेसनबाट उनको खातामा रवि लामिछाने र निकिताको खातामा गरी 28 करोड 91 लाख करिब 29 करोड रुपियाँ थुप्रिएको हिसाब देखाउँछ भने उनी आफैले चाहिँ 4 करोडको घर किनियो, किस्ता तिर्दैछु भनेकी छिन्।
हजुर। हजुर हजुर भनेकी छिन्।
अब धनी पनि साह्रै धनी रहेछन्। अब कति धनी हुन् यिनीहरू, 4 करोड। तपाईँहरू पनि क्यामेरा हातमा लिएर हिँड्नु भएको छ पत्रकार।
हजुर।
4 करोडको घर किन्ने भनेपछि हैसियत कति ठुलो होला, यसैबाट बुझ्नुपर्छ कारोबार कति छ। अब अलिकति मैले यहाँ पाएको डाटा तपाईँलाई पेस गर्न चाहन्छु, सरकारी डाटा।
के छ दाजु, ल भन्नुहोस्।
यो सिरियल नम्बर सहित छ, 17 नम्बरसम्म छ। 1 नम्बर खातावाला ब्याङ्क जम्मा गरेको रकम, यो पढिबाजी सुनाए है। 1 number Rabi Lamichhane global IME 8 crore 26 lakh. 2 Rabi Lamichhane Nepal bank limited 3,85,000। 3 Rabi Lamichhane Siddhartha bank 10,46,000। 4 Nikita Paudel Siddhartha bank 6 crore 57 lakh. 5 Nikita Paudel Laxmi sunrise bank 5,89,000। 6 Nikita Paudel Laxmi sunrise 62,800। 7 Nikita Paudel Nepal investment mega 1 crore 5 lakh. 8 Nikita Paudel Nepal investment mega 3 crore 77 lakh. 9 Nikita Paudel Nepal investment mega 500 अमेरिकी डलर। 10 निकिता पौडेल प्रभु बैंक 23,27,000। 11 निकिता पौडेल प्रभु बैंक 2,000। 12 निकिता पौडेल प्रभु बैंक 32,000। 13 निकिता पौडेल ग्लोबल आइएमई 2 करोड 29 लाख। 14 निकिता पौडेल ग्लोबल आइएमई 3,13,000। 15 निकिता पौडेल नेपाल बैंक लिमिटेड 2 करोड 32 लाख। 16 रवि लामिछाने र निकिता पौडेल नेपाल बैंक लिमिटेड 4 करोड 13 लाख। 17 निकिता पौडेल हिमालयन बैंक 1,60,000 गरेर 28 करोड 91 लाख। साला खाला 29 करोड रुपियाँको यहाँ हिसाब किताब आयो।
हजुर।
एउटा नेपाली यो अङ्क सुनेन र यो रकम सुनेर फेन्ट हुनसक्छ, बेहोस हुनसक्छ।
हुनसक्छ।
यस्तो रकम उनको खातामा देखिसकेपछि स्वाभाविक छ कि सम्पत्ति शुद्धिकरणमा उनी तानिन्छन्। रवि लामिछाने पनि तानिएका छन्।
तपाईँलाई के लाग्छ यति धेरै सम्पत्ति कहाँबाट आयो होला? यो के हो यो?
अब विभिन्न कुरा छन् त।
अनुसन्धानमा त कति 29 करोड लगभग देखियो।
सुन्नु न, अमेरिकी नागरिक भइसकेका मोहन थापालाई यहाँबाट पठाएको र उताबाट हुन्डी गरेर पैसा यता पठाएको भन्ने कुरा पनि आएको छ। यो अकुत धनको रहस्य के हो? यो करोडौँ पैसा आएको छ। त्यसकारण रवि लामिछाने र निकिता पौडेललाई अब पनि हामीले वाह क्या बात भनेर माया गरिरहने, विश्वास गरिरहने, भरोसा गरिरहने भनेर एकाथरीले भनिरहेका छन्।
के त अब त अहिले रवि लामिछाने हिरासतमा हुनुहुन्छ, उहाँको विषयमा छानबिन भइरहेछ, अदालतमा बहस चलिरहेछ। यता निकिताको पौडेलको पनि यति धेरै अकुत सम्पत्ति देखा पर्दै के अब निकिता पनि पक्राउ पर्छिन् होला?
म एकजना अलिकति भरपर्दो पत्रकारले जो राज्य संयन्त्रसँग पनि जोडिएका छन्, उनले बिहान मलाई सुनाउँदै थिए, जसलाई सिंहदरबारको खबरीलाल पनि भनिन्छ, त्यस्तो खालको पत्रकारले निकट भविष्यमा छिटोभन्दा छिटो निकिता म्याडममाथि पनि अनुसन्धान हुन्छ। उनको पिता गोपीकृष्ण मुभिजको सञ्चालक उद्धव पौडेलमाथि पनि अनुसन्धान हुन्छ भनिरहेका छन्। र एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, नेपाली जनताले घाँस काटेर, गरिबहरूले नुन तेल छाक टारेर काटेर जुन रकम ब्याङ्कमा जम्मा गरेका छन्, सहकारीमा जम्मा गरेका छन्, पाई पाई पैसाको हिसाब किताब जनताले लिनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँलाई अर्को कुरो पनि म के भन्न चाहन्छु भने, यस प्रकारको जुन ताण्डव भएको छ, यो एक हिसाबले लुट खसोट पनि भन्छु म यसलाई, यो ताजुब लाग्दो छ, आश्चर्यजनक छ र हामी चकित परेका छौँ। मैले त रवि लामिछानेलाई तपाईँ अगाडि बढ्नुहोस्, गो अहेड, गगन थापाले तपाईँलाई ओपन च्यालेन्ज गरिरहँदा तपाईँ शुद्ध भएर आउने मौका पनि हो, तपाईँ क्लिन चिट लिनुहोस्, आउनुहोस्, तपाईँको पोलिटिकल क्यारियर इन्ट्याक्ट होस् भनेको।
के त अब हिजो जुन प्रहरीको प्रतिवेदन अनुसार रवि अब के त क्लिन चिट पाउलान् कि के हुन्छ अवस्था, अब कतातिर जान्छ होला?
अब गाह्रो छ, जस्तो उहाँलाई सङ्गठित अपराध, ठगी, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत विभिन्न अब ब्याङ्किङ कसुर र कागज कृत्य आदि इत्यादिमा अनुसन्धान भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि 4-5वटा मुद्दामा एकसाथ अनुसन्धान भइरहेको बेला आज 4 दिन म्याद थपेको अवस्था छ भर्खरै।
फेरि 4 दिन म्याद थप्यो।
अब यो 4 दिन 4 दिन कति हुँदै जान्छ होइन, 4ले 40 पनि पुग्न सक्छ, 10 गुणा पनि हुनसक्छ। त्यसकारण कर्मको फल हो, भोग्नुपर्छ भनेर डिपी अर्यालले भनेको थिए नि। वास्तवमै हामी के भन्छौँ भने, चाहे मलाई ताली दिनुहोस् या गाली, कोही बात छैन, परवाह छैन, तर सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हृदयमा छातीमा हात राखेर बोल्नुपर्छ। रवि लामिछाने आर्थिक रूपमा चोखो देखिएनन्,
आर्थिक रूपमा चोखो देखिएन नै।
रकम पनि यति उति होइन। मलाई त कहिलेकाहीँ म यसो पुरानो भिडियो हेर्छु होइन,
रविलाई नै तुलोमा तौल्दाखेरि सायद पैसा नै धेरै हुन्थ्यो होला है।
it may possible. म तपाईँलाई भन्छु, त्यो शालिग्राम पुडासैनी जो आत्महत्या गरेर गएका थिए, रवि तिमीले धेरै पैसा उठाएका छौ, तिमीले यो गरेका छौ, ऊ गरेका छौ भन्ने कुरो कतै साँचो त होइन जस्तो लाग्छ। हेर्नुहोस्, हामीले रविजीलाई कति माया गऱ्यौँ भन्नु त। वाह रविजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी पनि छौँ। हामीले हिजो भनेकै हो, गगन थापालाई हामीले ललकारेकै हो, तपाईँ खबरदार रवि लामिछाने विरुद्ध आक्षेप लगाउने तपाईँ को हो भनेर हामीले ओपन च्यालेन्ज गरेको अवस्था पनि हो।
जनताको आशा भरोसा टुट्यो होइन।
रवि लामिछानेजी तपाईँ आफ्नो रफ्तारमा अगाडि बढ्नुहोस् भनेकै हो। रवि लामिछाने त मेरो त मावली नातेदार हो, मेरो आमाको मावली हो, म त उहाँलाई माया गर्छु, उहाँले क्लिन चिट पाइदिए हुन्थ्यो भन्ने सोध्छु। तर अब उहाँलाई बचाउने भक्तजनहरूको पनि ठाउँ रहेन क्या। अब पैसै पैसाको कारोबार छ, यता फर्क्यो पैसाको कारोबार, उता फर्क्यो पैसाको कारोबार। अब यत्रो विधि पैसा कसरी कारोबार गरेको, उहाँ पनि एउटा टेलिभिजनमा जाहिर खाएको मान्छेसँग यत्रो स्रोत कसरी आयो भन्नु। उद्धव पौडेल त धनीमानी थिए, उनका ज्वाइँ। ए बाबा, उद्धव पौडेलजी आफै त महादेव उत्तानो टाङ कसले देला बर, उनी ऋणै ऋणमा डुबेका छन्। अझ भन्नेहरूको त मुख तपाईँ सिउन टाल्न सक्नुहुन्न। उनीहरू केसम्म भन्छन् भने उद्धव पौडेलका जति पनि थुपारेको धन छ त्यो व्यवस्थापन गर्नको निम्ति नै निकिताजीसँग बिहा गरेको हो भनेर भन्नेहरू पनि छन् रवि लामिछानेजी हो।
ए त्यो पनि हुनसक्छ, त्यो पनि हो, त्यो पनि हल्ला चलेको छ।
किनभने रवि लामिछानेले अकुत कमाउनु भयो, त्यो त्यता व्यवस्थापन गर्नको निम्ति अब सम्पत्ति लुक्छ भनेर पनि विवाहबारी गरेको भनेर कतिपयले भने। तर मैले यो कुराको तथ्य र प्रमाण नभइकन विश्वास गर्दिनँ, किनभने पुण्य गौतमले
जुन तपाईँले अघि नै बुदागत रूपमा भन्दाखेरि पनि निकिताकै खातामा धेरै पैसा गएको आएको देखियो।
अब उहाँले 4 करोडको किस्ताको कुरा गर्नुहुन्छ, घर किस्ताको। अब होला कहिलेकाहीँ के हुन्छ भने बिल गेट्सले पनि ऋण तिरेर हुन्छन्, अम्बानीले पनि तिर्छन्, चौधरीले पनि तिरिरहेको हुन्छन्, त्यो ठुलो कुरो भएन। अब त्यहाँ अलिकति स्ट्याटस नाटकीय छ, बुवाले यसो भन्नुभयो मलाई तिमीसँग त अरबौँ रहेछ छोरी भन्नुभयो आदि इत्यादि भन्ने त्यहाँ कुरा छ। तर म यति भन्न चाहन्छु कि रवि लामिछानेलाई जुन तहबाट तपाईँ हामीले हेऱ्यौँ, वास्तवमै यो मान्छे, यो रवि लामिछाने भन्ने मान्छेसँग एउटा हुनर छ, एउटा प्रतिभा छ, क्षमता छ, बोल्न सक्ने कला छ, केही गर्न सक्ने दम छ, हिम्मत हुत्ती छ। चाहे पार्टी जुनसुकै होस् उनलाई सपोर्ट गर्न जानुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि अब प्रचण्डकै हाराहारीमै स्थान दिएको हो। अब अहिले उहाँ प्रचण्डजीसँग चोचोमोचो मिलाउन जानुभएको छ। प्रचण्डजी भने कस्तो हो भने उहाँको चुम्बन बहुत विषालु, उहाँले चुम्बन गर्दा पनि विष छोड्नुहुन्छ, याद गर्नुहोस् है। उहाँले टोक्नुभयो भने त विषकन्या जस्तो त्यो दाँतबाट जहर ओकलिन्छ क्या। त्यसकारण प्रचण्ड भनेको मुखमा राम राम बगलीमा छुरा। म सुन्दैछु अब क्यान्टोनमेन्टको फाइल खोल्दैछ, अरबौँ रुपियाँ जो घोटाला भएको छ शिविरमा त्यसको पनि फाइल खोलेर अनुसन्धान हुँदैछ। र प्रचण्डजीको बारेमा अब लडाकु शिविरको कुरा त तपाईँलाई थाहा छ, त्यति मात्रै होइन प्रचण्डको बारेमा अरू धेरै कुराहरू छ, जस्तो 5000 मान्छे मारेकोमा म जिम्मेवारी लिन्छु भन्नुभएको छ, त्यसको विषयमा पनि अनुसन्धान होला। लेनिन विष्ट लगायतले संयुक्त राष्ट्रसङ्घमै उजुरी दिएका छन्, अदालतमा दिएका छन्। बाल सैन्य प्रयोग सम्बन्धी पनि उहाँमाथि अभियोग होला। म यति कुरा भन्न चाहन्छु कि हो, दल पनि दुधले धोएको छैन, अशुद्धता होला, विकृति होला, विसङ्गति होला। पार्टीका मान्छे पनि मुछिएका छन् भने यो ओ फलाना तिलाना ढिस्काना ऐरे गैरे भैरे छोडिदिनुहोस्, जो जो मुछिन्छन् ती सबलाई कारवाही गरौँ। ठगहरू, दलालहरू, अपराधीहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुको कुनै पनि विकल्प छैन।
अब के त रवि लामिछानेको राजनीतिक अवस्था कतातिर जान्छ होला? राष्ट्रिय स्वतन्त्र पार्टीको अब भविष्य के हुन्छ?
अब मैले त देखेको दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्दै आजकल स्वर्णिम वाग्लेहरू पार्टी दिन थालेका छन् रे। रवि लामिछानेको गुनासो पनि छ होइन, अब त मै सर्वै सर्वा, रवि लामिछाने अहिले छुट्नुहुन्न, त्यो निर्वाचन क्षेत्र पनि खाली हुन्छ, अब मै अध्यक्ष, मै प्रधानमन्त्री, मै राष्ट्रपति, मै पार्टी अध्यक्ष, मै सर्वै सर्वा भन्ने उनलाई दम्ब होला।
के को पार्टी दिन थाले?
एउटा कुरो स्वर्णिमजीलाई भन्न चाहन्छु, त्यो पार्टी भनेको चाहिँ वान म्यान आर्मीले चलाएको जस्तो हो। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला टाइपको प्रवृत्तिले नै के गर्दा रहेछन् भन्दा रिपोर्टर्स क्लबको सदाबहार अध्यक्षको पगडी गुथिराख्छन् भने जस्तै रवि लामिछाने बाचुन्जेल त्यो पार्टीको अध्यक्ष भनेर डिपी हरियालले घोषणा गरेका छन्। उनीहरूको सेन्ट्रल कमिटी जेलमै चल्छ, मिनी सेन्ट्रल कमिटी भन्ने कुरा पनि आएको छ। र कतिपय न्युज पोर्टलमा आएअनुसार रासोपा नेतालाई नै उद्धृत गरेर दिएको जानकारी अनुसार रवि लामिछानेले स्वर्णिम वाग्ले अथवा मनिष शाहहरूले खास बचाउ नगरेको भनेर गुनासो गरिरहनु भएको छ अरे। अब कार्यकर्ता पनि कस्ता ट्रेन गरेर ल्याएको हो, म त ताजुबै भ्रष्टाचारी रवि लामिछानेलाई कारवाही गर भन्ने टाइपको नारा लगाइरहेका छन् यिनीहरूले। कस्ता कस्ता कार्यकर्ता पालेर बसेका छन्।
होइन, मुख चिप्ली होला नि त, होइन कहिले कहिले बोली चिप्ली होला नि त, जुन हड्डी नभएको जिब्रो
यति लामो, सुन्नु न, यति लामो दारी भए मान्छे, दारी बाबा टाइपका मान्छे ए जगल्टा फिजाएर सडकमा उफ्री ताफ्री गरेका देख्छु। राजनीतिक मान्छे पो हुनुपर्छ त,
होइन, समर्थकमा उत्रितैमा किन त त्यसले
होइन? राजनीतिक चरित्र बोकेको बौद्धिक शिक्षित मान्छे हुनुपर्छ। अब रवि लामिछानेलाई अर्को सङ्कट के छ भने रवि लामिछानेको कसैमाथि पनि भरोसा छैन, विश्वास छैन, त्यसैले सेरोफेरो सबै मेरो मै हुनुपर्छ भन्ने छ। अब एउटा अर्को कुरा चाहिँ छ, दुर्गा प्रसाई जस्तो चाहिँ फेरि होइन है रवि लामिछाने, अलिकति फरक छ। दुर्गा प्रसाई भनेको चाहिँ कस्तो हो भने एकदम स्याडिस्ट, अरूलाई समाप्त पार्नुपर्छ, मै धनी हुनुपर्छ, मै खाउँ मै लाउँ, म सुख सयल मै गरौँ भन्ने हो। अकुत सम्पत्ति उनले पनि थुपारेका छन्, उनको विषयमा पनि सम्पत्ति शुद्धिकरण प्रभावित हुँदैछ। अस्ति एउटा तपाईँले अनलाइन खबरमा रिपोर्ट पढ्नुभयो होला र यो मेरै बारेमा पनि त्यहाँ मेन्सन गरिएको रहेछ, म अलिकति पढिबाची सुनाउँछु। अनलाइन खबरमा आएको समाचार, यो दुर्गा प्रसाई र हरिश्चन्द्र फुयालबीच संवादको अडियो डिजिटल फरेन्सिक ल्याबबाट परीक्षण गर्नुपर्ने भएकोले थप समय हिरासतमा राखेर अनुसन्धान गर्नुपर्नेछ। त्यो जुन लरेन्स बिश्नोईको नाम लिएर थर्काएर व्यापारीसँग चन्दा उठाएको भन्ने सवालमा पछिल्लो समय थप तथ्य खुलिरहेकोले उनको विषयमा अन्य विषयमा पनि जाँच गरिरहेका छौँ। उनको अनुसार पुण्य गौतममाथि भएको कुटपिट प्रकरणमा समेत बुझ्ने काम भइरहेको छ। दुर्गा प्रसाई छ, मसँगै जोडेर पनि उनको अनुसन्धान भइरहेको छ, किनभने उनकै मान्छेले मलाई ज्यानलेवा हमला गरेका थिए। प्रसाईले धम्की दिएको भन्दै प्रहरी समक्ष सूचना पुगेको यो पहिलोपटक होइन भन्दै अब अर्को प्रसङ्ग पनि यहाँ छ, हल्का फुल्का छ। तारन्तार गुन्डा नाइकेको नाम लिँदै, लरेन्स बिश्नोईको नाम लिँदै फोन आएपछि व्यवसायीले व्यापारीले प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सिआइबीलाई संवादको अडियोसहित अनुसन्धानको लागि आग्रह गरेका छन् भनेर यसरी ऊ छ। प्रहरी अधिकृतका अनुसार एकछिन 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 let me tell.
तर विज्ञप्ति निकालेका छन् नि दुर्गा प्रसाई, तपाईँले हेर्नु भएको छैन
प्रहरी अधिकृतका अनुसार सामाजिक सञ्जालमा समसामयिक विषयमा चर्चा गरेर टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट व्यापारीलाई धम्काउने गरी फोन आउने क्रम जारी छ। भनाइको मतलब त मलाई आक्रमण गराएर व्यापारी तर्साउने, छोरी कुटेर बुहारी तर्साउने नीति लिएका रहेछन्। खबरदार, यस्तो आपराधिक प्रवृत्तिलाई टिम्किन पनि दिनु हुँदैन। र म तपाईँलाई के भन्छु भने रवि लामिछानेको हकपछि अलिकति फरकै छ, किनभने रवि लामिछानेमा त्यस्तो क्रिमिनल प्रवृत्ति छैन होला भन्ने मलाई लाग्छ। अब आर्थिक अनियमितताको कुरो त असह्य छ, किनभने रवि लामिछानेलाई फेरि कुनै त्यस्तो सौतेलो व्यवहार गरिएको छैन।
के त अब उनी धरौटीमै छुट्लान् कि पूर्वपक्ष चलान होलान् कि के हुन्छ होला अवस्था? कतिले भन्दछन् राजनीतिक प्रतिशोध साध्यो रविले यहाँसम्म लखट्यो कि राज्य नै रविको पछि कुद्यो भन्दैछन्।
धरौटी होइन, यो प्रतिशोध प्रतिशोध भनेर गीत गाउने आफ्नो ठाउँमा छ, यो प्रतिशोध होइन, किनभने यो सरकारले गरेको होइन।
होइन, सत्ता पक्षकालाई त किन छुँदै छुँदैन,
सुन्नु, यो न्यायिक कुरा हो, किन हो गर्दैन? ऋषिकेश जीको पत्नीलाई पनि पुर्जी काटिसकेको छ अदालत समक्ष,
फरार बनिदियो, फरार बनिदियो,
होइन फरार बनाएको छैन, अदालत समक्ष हाजिर हुन भनेको छ।
किन भनेको छैन?
जे होस्, एउटा जाँचबुझको प्रक्रिया त अगाडि बढ्यो। धनराज गुरुङलाई पर्सी निकुर्सी कहिले
हेर्नुहोस् त, उता लीला बल्लभ अधिकारीलाई मुद्दा नै नलाग्ने बनाइदियो।
त्यो त तपाईँ फेरि सर्वोच्च अदालत विरुद्ध कन्टेम्प अफ कोर्टमा जाँदै हुनुहुन्छ, त्यो अदालती कुरा हो, यो पनि अदालती कुरा हो। त्यसकारण अदालतको काम कारवाही विरुद्ध
अब के त कतै रवि लामिछानेलाई नै मुद्दा नै नलाग्ने त्यो पनि बनाउने बाटो त छ नि, खुल्ला छ नि उसलाई।
कसरी हुन्छ?
अब अदालतलाई त यदि पूर्वपक्ष चलान गर्ने या धरौटीमा छोड्ने अदालतको हात छ त।
त्यो हुँदैन, त्यस्तो हुँदैन। यो होइन होइन, त्यो त धरौटीमा छोड्ने कि भित्र राखेर अनुसन्धान गर्ने अदालतको कुरा हो र, तर मुद्दाबाटै बढी गर्ने कुरा हुँदैन।
हो। अब बाहिर देखिएका छरपष्ट भएका प्रमाणहरूले त के भन्छ, तपाईँले के बुझ्नु भएको छ त?
होइन, मैले बुझेको कुरा के भने उहाँलाई चाहे धरौटीमा रिहा गरोस् चाहे भित्र राखेर अनुसन्धान गरोस्, मुद्दा कडा छ, सम्भवतः यो सम्पत्ति शुद्धिकरणमा छोड्दैन, अब दुर्गा प्रसाईलाई पनि छोड्दैन, उहाँलाई पनि छोड्दैन होला। र उहाँलाई जहाँ राखे पनि उहाँमाथि अनुसन्धान हुन्छ, त्यो नै राम्रो हुन्छ, किनभने रवि लामिछानेले आफूमाथि भएको मुद्दाको निष्पक्ष न्यायिक जाँच होस्, आफूमाथिको प्रश्न
अन्त त के अरे एमाले काङ्ग्रेसको दुई तिहाईको सरकारले भिआइपी रवि लामिछाने जेल कोचेर ठुलो उ गर्यो होइन, इतिहास रच्यो।
होइन। यस्तो हो क्या, एउटा तपाईँलाई म सफा सफा भन्छु, जब तपाईँले कुनै त्रुटि कमजोरी गर्नुहुन्न नि, तपाईँलाई कुनै माइकलाल कुनै 12 हातको टाँगाले पनि छुन सक्दैन।
हजुर हो
जब तपाईँ नैतिक रूपमा स्वस्थ हुनुहुन्छ, जब तपाईँमा कमजोरी छ भने तपाईँका विपक्षीहरूले स्वाभाविक रूपमा आक्रमण गर्छन्, यो स्वाभाविक हो होइन।
गर्छन्।
तपाईँको यो आफ्नो उसमा पनि, तपाईँको यो सामाजिक सञ्जालमा पनि कमजोर संरचना छ भने त्यहाँ भाइरस पसिहाल्छ, तपाईँको ह्याक गर्न खोजिहाल्छन्। जब तपाईँ स्ट्रङ हुनुहुन्छ, तपाईँसँग सबै कुराहरू डकुमेन्टहरू तपाईँको स्ट्रङ छ, तपाईँको अब एक हिसाबले भन्दा तपाईँ सेक्योर हुनुहुन्छ भने, तपाईँको पासवर्ड तपाईँकै हातमा छ भने तपाईँको त्यो आइडीलाई कसैले पनि केही गर्न सक्दैन, तपाईँको यो युट्युब च्यानललाई पनि कुनै 12 हातको टाँगाले छुन सक्दैन। रवि लामिछानेसँग प्रशस्त कमजोरी भएरै हो उहाँ यो अवस्थामा पुगेको।
अब ठिक छ, अन्तिममा छौँ। अबको राजनीति कतातिर ढल्किन्छ होला? र यदि रवि लामिछाने पूर्वपक्ष चलान जेसुकै जतासुकै गए पनि होइन, यदि उनी छुटे पनि अब नेपाली राजनीति यहाँ त के भन्दैछ, नेपालको सरकार नै ढल्दैछ 15-16 दिनमै भन्ने कुराहरू सर्वत्र बजारमा छरपष्ट छन्।
अब यस्तो हो नेपालको राजनीति
कतै रवि लामिछानेकै केसले गर्दा त सरकार ढल्नतिर लाग्यो होइन?
होइन, त्यस्तो केही हाइपोथेटिकल इमेजिनेसन नगरौँ। नेपालको
रवि लामिछानेको केसले सरकारलाई केही धक्का पुगेको छैन?
अब धक्का पुग्यो भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? नेपालको राजनीति
दुई तिहाई लाग्यो नि त एउटालाई लखट्न।
दुई तिहाई भन्ने कुरै भएन, लागेको भन्ने कुरै भएन, त्यो न्यायिक कुरा हो कि रवि लामिछाने कुनै राजकीय राजनीतिक कारणले पक्राउ परेका हुन्, उनको राजनीतिक एजेन्डा कुनै क्रान्तिकारी एजेन्डाको झन्डा उठाएको हुनाले पक्राउ परेका हुन्? बिल्कुल होइन। उनको त विशुद्ध आर्थिक कुरोमा पक्राउ परेको। अब जीवी राई पक्राउ पर्ने अवस्था छ। अब अर्को कुरो तपाईँलाई म भन्छु, इच्छाराज तामाङको विषयमा जुन नजिर स्थापित भएको छ त्यसले रवि लामिछानेमा पनि काम गर्दैछ। त्यहाँ के नजिर स्थापित भएको छ भने तपाईँले जरिवाना तिर्दा पनि तपाईँ उन्मुक्त हुने अवस्था आउँदैन, किनभने तपाईँले बिगो बमोजिमको सजाय भोग्नुपर्छ। अहिलेको सरकार, अहिलेको राज्य संरचना यता ढल्किएको छ। मैले के भने यता यो बायाँतिर, वामपन्थी साइडतिर, बायाँ भनेको वामपन्थी साइडतिर ढल्किएको छ। वाम प्रजातान्त्रिक गठबन्धन अगाडि बढ्छ। त एउटा कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेको विषयमा ढुक्कसँग अनुसन्धान गर्न दिनुहोस्, मुद्दा पेस हुन दिनुहोस्, उहाँलाई अनुसन्धान हुन्छ, छानबिन हुन्छ।
होइन, कसले दिएन अनुसन्धान हुन, छानबिन हुन कसले दिएन र?
यदि होइन हल्ला गरिरहेछन्, ताण्डव भइरहेछ, वितण्डा गरिरहेछन्, देखिरहनु भएको छ त, तपाईँले नदिया भनेको छैन नि त। तपाईँले जान्ने भएर, अजासु भएर, अति जान्ने सुन्ने भएर नदिया भनेको छैन। एकाथरी हुल्लडबाजहरू तिग्रा ठटाउँदै आएका छन् र हाहाकार गरेका छन्। रवि लामिछानेको राजनीति मैले दीर्घजीवी देखिनँ, स्थायित्व देखिनँ, किनभने
रवि लामिछानेको दीर्घकालीन देखिन्न उनको राजनीति।
होइन उहाँको चाहिँ यो झिल्के शैली पनि भयो। दोस्रो, पैसा भनेपछि महादेवको त्रिनेत्र भने जस्तो पनि हो। उहाँको आर्थिक जीवन पारदर्शी भएन, उहाँको वैवाहिक जीवन, आफ्नो पारिवारिक जीवनको विषयमा त मान्छेले बेनिफिट अफ डाउट दिएकै थिए। अब उहाँ कस्तो मान्छे हो भने उहाँले एउटा अमेरिकन केटीसँग बिहा गर्नुभयो, बच्चा जन्मियो, कहाँ छ के छ अरूको हकमा भए नेपाली समाजले चिमोटेर बस्न खान दिँदैन थियो, तर उहाँप्रति दयालु छ नेपाली समाज, केही गरेन। त्यो त गम्भीर कुरा हो नि त, कुनै युवतीको जिन्दगीमाथि नै खेलवाड गर्ने कुरो कम त गम्भीर होइन। अब यस्तै यस्तै छ, उहाँको विषयमा धेरै कुरा आएको छ।
ठिक छ सर, उसो त हामी अन्त्य हजुर
अब शालिग्राम पुडासैनीले आत्महत्या गरेका छन्। भन्नुहोस्।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अबको जुन केही लक्की विष्टले जुन एउटा इन्टरभ्यूमा इन्डियन च्यानलमा अन्तर्वार्ता दिए अनुसार अब नेपालको सरकार नै ढल्दैछ भन्दै गर्दा नेपाली राजनीति अब प्रधानमन्त्री चाइना भ्रमणपछि भारतको तयारी गर्दै गर्दा अबको अवस्था के हुन्छ, सरकार ढल्छ या ढल्दैन, तपाईँले के बुझ्नु भएको छ?
होइन, यो लक्की विष्ट भनेको को हो?
तपाईँ एउटा सरकार निकट, एमाले निकट,
सुन्नु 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 सुन्नु, यो लक्की विष्ट भनेको को रहेछ? यो भनेको भारतको रको मामुली जासुस हो। यो कुनै समय मोदीको होइन, मोदीको सेक्युरिटी टिममा बसेर काम गरेको थियो।
तपाईँले मामुली जासुसी मान्नुहुन्छ? मोदीको
यो मान्छेले जमिम शाहको नाम नलिकन त्यतिखेर जमिम शाह भन्ने मिडिया व्यवसायीलाई हत्या गर्न, सञ्चार उद्यमीलाई हत्या गर्नको निम्ति काठमाडौँ आएर खुफिया एजेन्सीसँग साँठगाँठ गरेर काम गरेको भन्ने बयान दिएको छ। दाउद इब्राहिमसँग मिलेबत्तो थियो, सुन तस्कर हुन्, यहाँ हुन् उहाँ हुन् भनेर। म तपाईँलाई भन्छु, यो मान्छेमाथि अब नेपाल सरकारले गम्भीर किसिमको जाँचबुझ गर्नुपर्छ।
एक्सनमा उत्रिन्छ नेपाल सरकार, नेपाल प्रहरी
यसलाई इन्टरपोल लगाएर भने पनि लगाउनुपर्छ, किनभने यो मानिसले अति बोल्यो, अति गरेको छ।
एक्सनमा उत्रिन्छ, पक्राउ पर्छन् उनी।
यो को? नेपाल भनेको भारतको सेटेलाइट स्टेट होइन, नेपाल भनेको भारतको क्लाइन्ट स्टेट होइन। हामी भारतका दास न दास हनुमान दास होइनौँ।
देखियो त नेपालको सेटलाइट त जुन नेपालमा त रहेका एजेन्टहरूले कब्जा नै गरेका छन् र।
मोदीले चाहँदैमा त तलमाथि हुँदैन। होइन, किन कब्जा गरे? त्यही कुरो भत्काएर चुच्चे नक्सा जारी गरेर कालापानी लिपुलेख लिम्पियाधुरालाई महान नेपालको नक्सामा समेटेको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू वज्र ठिङ्गा सगरमाथा जस्तो भएर मोदीहरू सामु ठिङ्गा उभिनु भएको छ।
के त भारतले अहिलेका प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्दैन, तर अब के त उहाँ चाहिँ के भन्छ भारत भ्रमण जानुहुन्छ कि जानुहुन्न होला?
मोदी र योगीको दबाब, भारतको भ्रमण अब भारतले बोलाए जाने हो, नबोलाए किन जानु र? अब भारत मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, नेपालमा अन्तर्राष्ट्रिय जगतमा देखाउन लायक प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो। विकास र समृद्धिको निम्ति उहाँ मरिमेटेर लाग्नु भएको छ। बिआरआई कार्यान्वयनको सवालमा दह्रो खरो उत्रिनु भएको हुनाले अब भारतको हामी नोकर होइनौँ, दासानुदास हनुमान दास होइनौँ, चरण दास होइनौँ। हामी हाम्रो सार्वभौम सत्तामा विश्वास गर्छौँ, हामी हाम्रो अखण्डतामा विश्वास गर्छौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.